मैले फेरि पनि भने, हामी टालाटुली बटुली सरकारमा जाँदैनौँ। म मात्रै देश घुमाउनेवाला छैन, तपाईँहरूले पनि देश घुमाउनु पर्छ। तपाईँको भविष्य हो यो देश, तपाईँको भविष्यको लागि बोलिरहेको छु म, मेरो आफ्नो स्वार्थको लागि होइन। तमाम म जेनजीलाई भन्न चाहन्छु, तपाईँहरूको आवाजलाई मुखरित गर्नका लागि तपाईँहरूको भावना र चाहना आवश्यकता अनुसारको सरकार चलाउने हो भने श्रम संस्कृतिले पार्टीले मात्रै घोषणा पत्रमा जेनजी आयोग बनाउने भनेर लेखेको छ। कुनै अरू पार्टीले गरेको छ? छैन। त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु, जेनजीको पार्टी, जेनजीको समर्थन हुनुपर्ने पार्टी श्रम संस्कृति नै हो। यहाँहरू सबैजनालाई म यसमा निवेदन गर्न चाहन्छु, सबैजना जुटौँ, सबैजना उठौँ। म सबैजनालाई हार्दिक हार्दिक निवेदन गर्न चाहन्छु। धेरै कुरा राख्न चाहन्न, थुप्रै कुराहरू छन्। अन्त्यमा हाम्रो पार्टीले तपाईँहरूले बहुमत दिएर हामीलाई जिताउनु भयो भने मैले फेरि पनि भने, हामी टालाटुली बटुली सरकारमा जाँदैनौँ, हुँदैन। अहिले पनि गठबन्धन हुँदैन, पछि पनि हुँदैन। रेकर्ड गरेर हामीलाई बहुमत दिनुपर्छ नेपाली समाजले, नेपालीले बहुमत दिएर 5 वर्षसम्म हामीलाई सरकार चलाउनु दिएर यो देशमा विकासको लय ननिकाल्ने के अरे निकालिएन भने यो देशमा जनतालाई महसुस हुने गरी सामाजिक, आर्थिक, भौतिक विकास गरिएन भने, गर्न सकेनौँ भने म जिम्मा लिन्छु, म यो देशको नागरिकता त्यागेर शरणार्थी बन्न तयार छु। यो प्रतिबद्धता अरूले पनि दोहोऱ्याउँदा हुन्छ, सक्छ भने। श्रम संस्कृतिलाई तपाईँले बहुमत दिएर हामीले चलायौँ यो देश र 5 वर्षभित्र कायापलट भएन भने म देशमा बस्दिनँ, छोडिदिन्छु देश, माटोलाई छोएर कसम खान्छु। तर हामी टालाटुली बटुली सरकारमा जाँदैनौँ, हामीलाई स्पष्ट बहुमत दिनुपर्छ नेपालीमा। मिडिया मार्फत म भन्न चाहन्छु, म पश्चिमतिर आउन भ्याइराखेको छैन, समय छोटो छ। म आए पनि नआए पनि मिडिया मार्फत हेर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, यो देशलाई बिछट्टै माया गर्ने, आफूलाई भन्दा धेरै माया गर्ने मान्छे हुँ म, पसिनामा विश्वास गर्ने मान्छे हुँ म, एउटा श्रमिकले गर्ने भन्दा धेरै श्रम आफै खटेर गर्न सक्ने मान्छे पनि हुँ म। र यो देशमा सुशासन र तपाईँको विकासका परिवर्तनका एजेन्डाहरू के कस्ता हुनुपर्छ भन्ने कुरालाई पनि तपाईँको चाहिँ अगाडि सारेर काम गर्न सक्ने मान्छे हुँ। त्यसो भएको कारणले मैले नेतृत्व गरेको श्रम संस्कृति पार्टीको चुनाव चिन्ह माटोमा यहाँहरूले भोट हालिदिनु होला। तपाईँको उम्मेदवारलाई तपाईँले मन नपराउनु पनि सक्नुहोला, कहीँ कतै त्यस्तो पनि होला, तथापि मलाई हेरेर, मलाई सम्झेर, मेरो यो कुरालाई सम्झेर अनि तपाईँको नानीहरूको अनुहार सम्झेर भोट हाल्ने बेलामा आँखा चिम गर्नु। अनिवार्य रूपमा म भन्छु, भोट हाल्ने बेलामा आँखा चिम गर्नु। अनि त्यतिखेर तपाईँको नानीहरूको अनुहार सम्झनु, मलाई सम्झनु र मैले भन्दै गरेको कुराहरू, मैले गरेको यो देशमा, यो देशका लागि स्ट्रगललाई सम्झनु, मैले भन्न खोजेको कुरालाई सम्झनु अनि भोट हाल्नु। तपाईँको भोट पक्कै पनि माटो चुनाव चिन्हले मात्रै पाउन लागेको। त्यस्ता मान्छेहरू जुन मान्छेहरू क्लियर छैनन् नैतिक हिसाबमा, त्यस्ता मान्छेहरूलाई तपाईँले भोट दिनुभयो भने देश फेरि दुर्घटनामा जान्छ। फेरि तपाईँको छैन 1 करोड नेपालीलाई हामीले अघि सम्झ्यौँ, यस्तो नहोस् अर्को चुनावमा 2 करोड नेपालीलाई हामीले फेरि गीत गाएर सम्झिनु परिरहेको त्यो भन्न चाहन्छु। शिक्षामा हामी परिवर्तन ल्याउँछौँ, स्वास्थ्यमा परिवर्तन ल्याउँछौँ, धेरै कुरामा गर्न चाहन्छ। यो देशमा 3 दिन मात्रै स्कुल खोल्दा हुन्छ, अफिस पनि 3 दिन मात्रै खोल्दा हुन्छ।